1.18 अरबभन्दा बढीको ऋणको भारी देखिन्छ। अब यो ऋणको कुरा बुझ्न कर्पोरेट ग्यारेन्टी भन्ने शब्द बुझ्नुपर्छ। यो भनेको के हो भने यदि कुनै सहायक कम्पनीले ऋण तिर्न सकेन भने मूल कम्पनीले त्यो तिरिदिन्छु भनेर ग्यारेन्टी बस्नु हो।
र रादीले यही गरेको छ। कतिको ग्यारेन्टी बसेको छ त? 72 करोड 50 लाख रुपियाँको। यसको मतलब के हो भने बाहिरबाट हेर्दा एकदमै स्वस्थ देखिएको रादी कम्पनीमाथि भित्रभित्रै ठूलो दायित्वको प्रेसर छ। यदि त्यो सहायक कम्पनी असफल भयो भने यो सबै भार रादीमाथि आउन सक्छ।
यति मात्रै होइन, अरू जोखिम पनि छन्। त्यो 70%को हकप्रद सेयर आउँदा प्रति सेयर आम्दानी घट्ने नै भयो। अहिले नै यसको सेयर मूल्य यसको किताबी मूल्यभन्दा 5.46 गुणा महँगो छ। फेरि त्यो 45 मेगावाटको प्रोजेक्ट बनाउन सजिलो छैन। बजेट 12%ले बढिसक्यो, 5 किलोमिटर लामो सुरुङ खन्नुपर्नेछ। अनि अर्को कुरा, रादी खोला पानी पर्दा मात्रै ठूलो हुने खोला हो, त्यसैले बिजुली उत्पादन सधैँ एकनास नहुन सक्छ।
ल, अब यताउताका हल्ला र अनुमानका कुरा छोडेर सिधै नम्बरहरूमा जाउँ। कम्पनीको वित्तीय अवस्था र लाभांशको इतिहासले हामीलाई अझै धेरै कुरा बताउँछ।
पछिल्ला केही वर्षको डिभिडेन्ड हिस्ट्री हेर्दा के देखिन्छ भने कम्पनीले नगदभन्दा बोनस सेयरमा बढी जोड दिएको छ, किनभने उनीहरूलाई नयाँ प्रोजेक्ट बनाउन पैसा चाहिएको छ। त्यसैले नगद आफूसँगै राख्न खोजेको प्रष्टै देखिन्छ।
अब हेर्नुहोस्, कम्पनीको रिपोर्टमा प्रति सेयर आम्दानी अर्थात् इपिएस देखिन्छ 60.58। यो त हेर्दैमै एकदमै लोभलाग्दो देखिन्छ नि, होइन र?
तर यहाँ एउटा ट्विस्ट छ। यो कमाई बिजुली बेचेर आएको नियमित आम्दानी होइन। यो त कम्पनीले आफ्नो कुनै लगानी बेचेर एकपटक मात्रै पाएको नाफा हो, करिब 40 करोड रुपियाँको। भनेपछि यो उच्च इपिएसले कम्पनीको वास्तविक सञ्चालन नाफालाई देखाउँदैन।
ल, अब हामीले राम्रा र नराम्रा दुवै पक्ष हेर्यौं। अब यी सबैलाई जोडेर हेर्दा एक लगानीकर्ताले के बुझ्ने त? निष्कर्ष के निकाल्ने?
छोटकरीमा भन्दा रादीको लगानी कथामा दुईवटा स्पष्ट पाटा छन्। एकातिर एउटा ठूलो प्रोजेक्टबाट 10 गुणा ग्रोथ हुने सुनौलो अवसर छ। अर्कोतिर त्यही अवसरसँग जोडिएर आएको ऋण, सेयर डाइल्युसन र प्रोजेक्ट सफल होला कि नहोला भन्ने ठूलो जोखिम पनि छ।
अन्तमा प्रश्न यहीँनिर आउँछ, के यो सम्भावित ठूलो फाइदाको लागि यति ठूलो जोखिम उठाउनु ठिक हो? यसको जवाफ हरेक लगानीकर्ताले आफ्नो जोखिम लिने क्षमता र लगानीको उद्देश्य हेरेर नै खोज्नुपर्छ।
आजको हाम्रो यो विश्लेषणमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यदि यस्तै किसिमका अन्य कम्पनीहरूको गहिरो र तथ्यपरक विश्लेषण हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र बजारको नियमित अपडेट।